हेलो एभ्रिवान, नमस्कार सबैजनालाई, गुड मर्निङ। आज चाहिँ म ओछ्यानबाट निस्केर भिडियो बनाउँदैछु गाइज। म अलिकति हिजोभन्दा अलिक ठिक भइसकेको छु, देख्न सक्नुहुन्छ। मेरो आँखाहरू पनि अलिक सुन्निन कम भएको छ। फेटा पनि मेरो हराइसकेको छ, तर फेटा चाहिँ म लाउँछु, लाउनै पर्ने हुन्छ। अनि देख्न सक्नुहुन्छ यता पानी परिरहेछ, सिमसिम सिमसिम पानी परिरहेछ। अनि यता रहेको छ फुलबारी। फुल चाहिँ तपाईहरुको लागि ल लिनुहोस्, कुन कुन लिनुहुन्छ छानी छानी। यता पनि छ, यता छ। यो नयाँ खालको नयाँ कलरको भर्खर फुल्दैछ। यो चाहिँ मैले ऐसेलो खड्क खोटाङदेखि ल्याएर रोपेको गाइज। अनि आजको मौसम चाहिँ यस्तो रहेको छ, देख्न सक्नुहुन्छ। पुरै पानी परिरहेछ। हिजो राति पनि पानी परिरहेको थियो बिहान, अहिले पनि एकछिन रुकेको थियो, अहिले फेरि पानी पर्न थाल्यो। अब आज म के के गर्छु, कसो कसो गर्छु त्यो त म तपाईहरुलाई देखाउने नै छु। कृपया मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्न चाहिँ नछुटाउनु होला। अनि सब्सक्राइब चाहिँ गरिहाल्नुहोस् ल। गाइज, मलाई त त्यसै केहीले पनि नछोड्ने भयो त हौ। एलर्जी यो आँखै सुनाएर यत्रो पारेको छ, के हो यस्तै? आँखातिर एलर्जी, यतातिर पनि एलर्जी। यतातिर चिलाएर के हो, नामले लागेको कि के हो मलाई त है तेरिका। गाइज, पानी रोक्यो, कस्तो मिठो घाम पो लाग्यो त हौ। म चाहिँ अनि फेरि आफ्नै पुरानै अवतारमा उत्रिसकेँ मेरो करेजा बारीमा। देख्न सक्नुहुन्छ यिनीहरू साग सब फुलिसक्यो। यसको त फुल पनि फुलिसकेछ त, कोपेला मात्रै थियो त, यसको चाहिँ फुलै फुलिसकेछ। म चाहिँ फेरि फेटा गुथेर फेरि पनि आएको गाई चाहिँ, किनभने टाउको दुख्न ठिक भएको छैन। यो सागहरूलाई चाहिँ मैले यिनीहरूलाई चाहिँ कुखुरालाई दिनु पर्यो भनेर, मान्छेले खाने खालको त छैन, कुखुराले खान्छ, त्यही भएर यसलाई कुखुरालाई दिनु पर्यो। हाम्रो कुखुरा पनि भिआइपी खाना खाओस् न, कोरियन साग, कोरियन खाओस् न, होइन कोरियन कि जापानिज साग हो यो, जे भए पनि स्ट्यान्डर्ड खानेकुरा खाँदैछ क्या आजभोलि हाम्रो कुखुराले। गाइज हेर्नुहोस् न हौ, छिमेकीको फुल कति राम्रो फुलेको, चोर्न मन लागेर यहाँ मलाई। म चाहिँ यहाँ बसिरहेको छु। यहाँनिर यहाँ टमाटर, दुईवटा टमाटरलाई खुट्टा लगाइदिएको, यहाँ माथि रुखमा खुट्टा लगाइदिएको। अल्छी लागेर, अल्छी लागिरहेको थियो, त्यही भएर टमाटरलाई खुट्टी लगाइदिएको मैले गाइज। मैले त एकदम राम्रो राम्रो काम पो गर्छु त गाइज। अनि यहाँनिर चाहिँ यी फलिसकेको टमाटरको खुट्टा लगाइदिएको, खुट्टा अलिक लामो भएछ, यो त सुतेको सुतेकै भएछ, यसले अलिक तन्काइदिनु पर्ला। यी यसको चाहिँ यसलाई चाहिँ छाना पनि लगाइदिएको छ, खुट्टा पनि छ, खुट्टा र छाना दुइटै लगाइदिएको छ। कति राम्रा राम्रा चराहरू हुन् यहाँनिर। घर बनाउनको लागि यिनीहरूले नै दाउरा भेला पार्दैछन्। ओहो, गयो गयो गयो। ए त्यहाँनिर हाम्रो ज्याकीले चाउचाउ दिएको थियो, चाउचाउ खाँदैछ। ज्याकीले हेरिरहेको छ त्यहाँनिर। चराले चाउचाउ खाइदिइसक्यो। हाम्रो फेरि गाइज, हाम्रो ज्याकी चाहिँ फेरि चाउचाउ बिस्कुट मात्रै मन पराउनेछ। ल्या, हिजो फुलेको फुल त यी आज त फलिसकेछ त यी।
हेरौँ त। ओहो, कस्तो राम्रो पुटुक्कको फुलेछ, फलेछ, फुलेछ भनेको। हेरौँ है त, कस्तो राम्रो ल्या झरिहाल्यो, फुक्नै नपाई झरिहाल्यो नि। अब अर्को अर्को टिप्छु है त म। यहाँ पनि छ। यस्तो पो रहेछ त यसको आइडिया त। क्या हौ, फलेछ कि छैन? छैन कि के हो, कसै त नफले पनि। ए, यस्तो पो रहेछ, भर्खर फल्न थाल्दै रहेछ। यस्तै भए पनि ठिकै छ त मलाई। यहाँ यो पनि यत्रो फलेर। अब अर्को त अलिक फलेको ठाउँ कहाँ छ? कति ढिलो बढ्ने रहेछ हौ यो गाजर गाइज। बोट चाहिँ हेर्नु त कस्तो मजाले झ्यामिएको। बढ्नुभन्दा जराहरूतिर ध्यान दिएछ यसले। यता हेरौँ, यतातिर ठुलै छैन हौ, बोट मात्रै राम्रो छ यिनीहरूको। यो उखालिदिन्छु एउटा। यो नि उखालियो। ल, कतिवटा भयो? तिनवटा, पाँचवटा। ए, पाँचवटा पनि इनफै फलेछ। ए, कस्तो मिठो बास्ना छ त गाइज। इनर्जी नै छैन हौ। एकछिन बारीतिर डुलौँ, बारीतिर डुलौँ भनेको इनर्जी नै गइहाल्छ, चक्कर लागिहाल्छ। हिजो अस्तिभन्दा त म धेरै ठिक भएको हो, तर अझै अझै तागत आएको छैन मेरो। कहिले ठिक हुनु गाइज? यसरी त म दिनदिनै यसरी त सक्दिनँ, गाह्रो। आइज, के गर्दैछस्? आइज त, आइज आइज भन्छ त जान्छ पो त। यो के हो? नक्कली? अ नक्कली। ऊ तेरो चाउचाउ चराले खायो, जा धपा। मैले गाजर चाहिँ धोएर खाएको है गाइज, नधोई खायो भन्नुहुन्छ होला, धोएर खाएको। तितो तितो खालो। ज्याकी खा। नखाने? खा नखा। मिठो चिज खायो भनेर होला। खा त, मिठो खा, मिठो छ कि खान। जे खाए पनि तितो लाग्ने भएको छ जिब्रो। हे प्रभु, यो दिन अनि मेरो स्वास्थ्य एकै खालको भइरहेको छ हौ। अहिले भर्खरसम्म घाम लागिरहेको थियो, चडक्क परेर अहिलेको अहिले फेरि पानी पर्न थाल्यो। सरर पानी पर्न थालेछ। के लाग्छ र गाइज? ए, मौसमको भर नहुने रहेछ। म त फेरि पनि अब गुटुमुटु परेर यसरी ओछ्यानमा ढल्किन बाहेक मेरो केही उपाय रहेन गाइज। बाहिरतिर एकछिन हावा खानु भन्दा त पानी पर्न थालेर जाडो हुन थाल्यो, के गर्नु? पानी परो, पानी परो, पानी परो गाइज। पानी पर्दा शीतल हुन्छ, शीतल हुन्छ। मेरो टाउकोमा चाहिँ हानिहाल्छ, रन्किहाल्छ मेरो टाउको फेरि। गाइज यहाँ चाहिँ पाक्दैछ, के पाक्दैछ बोल्नु?
भनेपछि चाहिँ हामी गोरखाबाट भेट्न जानुको लागि
माछा। माछा त आच्छा हुने रहेछ त, खै माथि देखाइदिनु त।
अलिक राम्रो भएको छैन।
हुँदै रहेछ त। खै यता फिस खाने तयारीमा छौँ है हामी चाहिँ, बहिनीले बनाउँदै हुनुहुन्छ।
मुख्य मार्ग चाहिँ कहाँनिर गएर भेट हुन्छ?
म चाहिँ फेरि पनि मेरो अवतारमा फेटा गुथिसकेँ, किनभने चिसो लागिसक्यो, चिसो आइसक्यो, पानी परिरहेको अनि फेटा चाहिँ नगुथी भएको छैन, चिसो लागिसक्यो।
त्यसो भएदेखि मलाई तपाईँले काठमाडौँदेखि
नाकमा ठ्यार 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 गर्न थालिसक्यो, छिट्टो चिसो लागिहाल्छ क्या। मेरो बुढोले चाहिँ के गर्दै हुनुहुन्छ? च्याट जिपिटीसँग गफ गर्दै हो।
भोलि गाउँ जानुपर्ने गाइज, हेर्नु न यहाँ पुरै मौसम बिग्रेर च्याट जिपिटीलाई सोध्दैछु।
हजुर
त्यही भएर त म के अरे च्याट जिपिटीलाई एकदम सोधिरहेको छु नि त।
हजुर गाइज, के हुन लाग्यो? पानी त यति धेरै परिरहेको छैन त हौ। भोलि गाउँ जानुपर्ने, यस्तो मौसममा कसरी जाने? पानी परिरहेछ, गाउँ जानुपर्ने गाइज। स्वास्थ्य पनि ठिक छैन, मौसम पनि ठिक छैन, सबै कुराले मलाई धोका दियो।